आफ्नो कोखीको घाउलाई यत्रो चोट पीडा परेको छ, साट्न मिल्ने भए मेरो ज्यान छोरालाई दिन्छु। हात खुट्टा चलाएर आफै खान सक्ने बेड के रहेछ, मैले पाएँ, बुहारी पाएँ।
हजुर।
त्यसमाथि पछि पछि नि यसो नाति नातिना भइदियो, माया गरेको छु, माया दिएको छु। उनले पनि सधैँभरि जिन्दगीभरि त्यस्तै खुसी बस्न पाउँछन्। उनलाई मनमा लागेको कुरो श्रीमती सुतेको सुतै हुन्थे। अनि अब म दबाई खाएर सुतिसकेपछि अब मैले बाबु केरी भएको 15 दिनभित्रमा अनि मैले बच्चालाई नै छोडेर दगुरेर घाँटी घाँटी आउने खोलालाई खोला तरेर पनि गयो।
हजुर। है।
अनि गोर्खादेखिबाट नारायणघाटसम्म कुदेर कहिले हिँड्दै हुन्थ्यो मेरो छोरा, उठेर बस्न सक्दै गयो भने छोराकै याद आउँछ, पानी तिर्खा लाग्छ, खान सक्दैनन् बेडबाट।
हजुर। दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, आज चाहिँ मैले एकजना अतिथिलाई लिएर आएकी छु जो उहाँ हुनुहुन्छ, जो तपाईँहरूले एकदमै मन पराउनु भएको जोडी बिक्रम मनु, र जो विक्रमको चाहिँ मम्मी हुनुहुन्छ र उहाँहरू विगत एक महिना अगाडिदेखि चाहिँ हस्पिटलमा विक्रमको थेरापी गरिरहेको अवस्थामा हुनुहुन्छ र अहिले पछिल्लो समय विक्रमको अवस्था के कस्तो छ भन्ने कुराहरू हामी बुझ्न आउँदाखेरि थोरै उहाँको ममतामयी मातासँग पनि हामी केही कुराहरू बुझ्न चाहन्छौँ, केही उहाँको बारे जानकारी लिन चाहेको कारणले गर्दाखेरि उहाँसँग थोरै कुराकानी गर्न लागिरहेकी छु र उहाँ आफै पनि अलिकति अस्वस्थ हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ भन्ने बारेमा पनि थोरै बुझ्नको लागि आएकी छु र अहिले चाहिँ भने म आमासँगै कुरा गर्न चाहन्छु। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
जस्तो अहिले तपाईँको छोरा विक्रमको एउटा थेरापीको लागि हस्पिटलमै रहिरहनु भएको छ होइन, थोरै म विक्रमकै बारे सोध्न चाहन्छु। अहिले विक्रमको अवस्थामा चाहिँ के कति सुधारहरू आएको छ, तपाईँलाई कस्तो फिल हुन्छ विक्रमको स्वास्थ्य हेर्दाखेरि?
हजुर मेरो लागि त अब सधैँभरि यस्तै देख्छु, आमाको मन त हो नि।
हजुर। हजुर।
हिँड्ने भएदेखि अलिअलि उठेर बस्न सक्दै भएदेखि ए मेरो छोरा सुधार आएछ भन्ने थिएँ, तर जहिलेदेखि पनि त्यस्तै देख्छु।
हजुर।
तर छोराको लागि चाहिँ मलाई अलिकति सुधार भए मम्मी भन्छन् भन्न त, तर मलाई चाहिँ सुधार भए जस्तो अलि लाग्दैन कि, त्यस्तै लाग्छ।
हजुर। जस्तो पहिलाकै जस्तो छ जस्तो लाग्छ।
हजुर त्यस्तै लाग्छ।
हजुर।
अब बेडमा सुतेको सुतै, अब बेडबाट उठ्न नसक्ने, हात खुट्टा केही चले छैन, अनि के सुधार छ भन्ने त्यसमा त मलाई त कहिले पनि मनमा छोराको सुधार आयो भने मलाई चाहिँ मन लाग्दैन।
हजुर।
जहिले पनि जस्ता तस्तै देख्छु मेरो छोराको अवस्था।
हजुर।
मेरो छोराको अवस्था जहिलेसम्म हात खुट्टा चलाएर आफै खान सक्ने, बेडबाट उठ्न सक्ने, हिँड्न सक्ने भइदिए पनि बल्ल मेरो छोराको सुधार आयो, बल्ल मेरो मन खुसी भयो भने त्यो दिन मात्रै आउँछ।
हजुर।
अहिले हेर्दा चाहिँ मलाई जस्ता तस्तै लाग्छ।
हजुर, तपाईँहरू केही जस्तो एक महिना अगाडिबाट चाहिँ यो हस्पिटलमा बसिरहनु भएको छ होइन, अनि डाक्टरहरूले चाहिँ तपाईँहरूलाई के भनिरहनु भएको छ विक्रमको अब यति यो अवस्थासम्म चाहिँ सुधार आउँछ, यतिन्जेल हस्पिटल राख्नुपर्छ, यसो गर्दा चाहिँ हुन्छ भन्ने केही तपाईँहरूलाई सुझावहरू दिनुभएको छ कि छैन?
हजुर छैन, त्यसमा छैन। डक्टरहरूले भन्नुहुन्छ बिस्तारै थेरापी गर्दै जाने गर्दै जाने, अनि बिस्तारै गर्दै जाँदा सुधार हुँदै जान्छ, एक्कासी हुँदैन भनेर भन्नुहुन्छ।
हजुर।
अनि मलाई चाहिँ लाग्छ कि मेरो मनले त अहिले हिँड्दै हुन्थ्यो मेरो छोरा, उठेर बस्न सक्दै हुन्थ्यो, आफैले खान सक्दै हुन्थ्यो।
हजुर।
आफैले खाएको र अर्काले खानिदिएको धेरै ऊ हुन्छ नि त, फरक पर्छ नि त।
हो, हो।
आफूले खाएको स्वाद आउँछ, अर्काले खाएको स्वाद आउँदैन।
हजुर।
अनि मेरो मनमा चाहिँ त्यस्तो लाग्छ कि अब जस्तोसुकै आफ्नो छोरा हो, कोखीको घाउ हो, माया लाग्छ। अब यसो कतै गयो भने छोराकै याद आउँछ, पानी तिर्खा लाग्छ, खान सक्दैनन्, बेडबाट उठ्न सक्दैनन्, अवस्था त्यस्तो छ।
हजुर।
यो छोरालाई मैले कहाँ लगेर के गरे ठिक हुने होला, के अरे भगवान्सँग नि प्रार्थना गरिरहेको छु छिटो निको होस् मेरो छोराको समस्या जति हजुरले हरान गरिदिनुहोस्, निको पारिदिनुहोस् भन्छु।
हजुर।
र तापनि मेरो छोरालाई धेरै पीडा समस्या छ।
हजुर।
छोरालाई परेको पीडा र मलाई झन् बढी पीडा छ।
हो।
पक्कै पनि तपाईँको मुटुमा फलेको सन्तान हो होइन, उहाँलाई दुख्दा तपाईँलाई अवश्य पनि दुख्छ, किनभने उसले ऊ भोकै रहँदाखेरि तपाईँ भोकै रहे जस्तो फिल हुन्छ, उसलाई दुख्दा तपाईँलाई दुख्छ, किनभने आफूले कोखमा फलेको एउटा सन्तान हो होइन।
हजुर हजुर। दुख्छ। हजुर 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 हजुर
पक्कै पनि त्यो हुन स्वाभाविकै हो। जस्तो तपाईँहरूले त्यति माया दिएर राखिरहनु भएको थियो होइन, उहाँ अब पहिला पहिला माया पाउँदा पाउँदै पनि उहाँको एउटा दुर्भाग्यवश उहाँ अब दुर्घटनामा पर्नुभयो, आफ्नो खुट्टा त्यस्तो भयो होइन।
हजुर हजुर हजुर
अब पछि तपाईँहरूले स्याहार सुसार गरिरहनु भएको थियो, तर पनि अब उहाँमा आत्मविश्वास त अझै पनि छ र थियो पहिला पनि, पछि अब यति धेरै माया गर्ने साथ दिने बुहारी पाउनु भएको छ होइन।
हजुर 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 पाएको छु।
पक्कै पनि बुहारीले एकदमै बुहारी साथ सपोर्ट गर्ने माया गर्ने बुहारी पाउनु भएको छ।
हजुर हजुर।
कहिले सोच्नु भएको थियो तपाईँहरूले यस्तो राम्रो बुहारी पाउँछु होला भन्ने?
मैले त्यस्तो सोचेको पनि थिइनँ। छोराको अवस्था यस्तो छ, मैले बुहारी अरूले बुहारी भन्दाखेरि नि मलाई नि कस्तो कस्तो लाग्थ्यो कि मेरो छोराको जिन्दगी त यस्तो छ, मैले यस्तो भन्ने दिन त आउँदैन होला भन्ने सोचाएको थिएँ।
हजुर हजुर
तर मेरो भाग्य रहेछ, मैले पाएँ, बुहारी पाएँ।
हजुर
त्यसमाथि पछि पछि नि यसो नाति नातिना भइदिए हुन्थ्यो भन्ने आशा लाग्छ के मलाई छिटोभन्दा नि।
है। पक्कै पनि जुनै पनि आमा बाबालाई नाति नातिना खेलाउने, नाति नाति हेर्ने एकदमै ठुलो चाहना हुन्छ, त्यो तपाईँमा पनि त्यो हुनु स्वाभाविक नै हो होइन, सायद एक दिन हुन्छ पनि होला होइन, त्यो आशा गरौँ।
हजुर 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 एकदम त्यसमा खुसी छु।
हजुर
मेरो बुहारीले साथ दिइरहेछन्, माया माया दिइरहेछन्।
हजुर हजुर
जे होस्, मैले जति मैले जस्तो मैले छोरालाई माया गरेको छु, माया दिएको छु, उनले पनि सधैँभरि जिन्दगीभरि त्यस्तै माया दिएमा धेरै खुसी आनन्द आउँछ मलाई त्यसमा।
पक्कै पनि होइन, नसोचेको कुरा भयो भनौँ न।
हजुर हजुर
अब के अरे कहिले सोच्नु पनि भएको थिएन होला सायद, अब मेरो छोराले केटी नै पाउँदैन होला, बिहे नै गर्दैन होला भन्ने तपाईँहरूलाई एउटा मनमा पिर थियो होला।
हजुर हजुर के थियो।
तर यति राम्रो होइन, अब रूपमा रूप भएको एउटा माया दया एउटा एकदमै सफा मन भएको एउटा हुन्छ नि बुहारी पाउनुभयो होइन, त्यो गर्वकै कुरा हो होइन।
हजुर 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 हजुर। हजुर, म भाग्यमानी ठान्छु, मैले बुहारी भन्न पाएँ।
आफूले आफूलाई भाग्यमान ठान्नुहुन्छ।
हजुर, मैले बुहारी भन्न पाएँ, मैले बुहारी देख्न पाएँ। छोराले पनि उनको पनि त खुसी भयो नि त मन होइन।
हो हो
अब आमाले स्याहारेको र आफ्नो श्रीमतीले स्याहारेकोमा धेरै अनुभव हुन्छ।
हो, धेरै फरक हुन्छ।
उनी हाँसी खुसी बस्न पाउँछन्, उनलाई मनमा लागेको कुरो श्रीमतीसँग भन्न पाउँछन्, हाँस्न पाउँछन्, रमाउन पाउँछन्।
हो हजुर
अब बाबुलाई, अब छोरालाई कोही बेला हाँस्न मन लाग्छ, कोही बेला जिस्किन मन लाग्छ। आमासँग जिस्किएर भएन, अनि उनलाई जिस्किन हाँस्न उनले खुसी दिइरहेछन्, म यसमै खुसी चाहन्छु।
हो
त्यसमाथि अब झन् उनलाई पनि अहिले अलिकति समस्या छ, अलिकति त्यो एलर्जी भएर घाउहरू भएको छ।
हजुर
अनि त्यस कारणले गर्दा अहिले मैले उनी पनि अलिकति समस्या नै परेको छ उनलाई। अनि मैले बाबुलाई स्याहारिरहेको छु, हेरिरहेको छु। एक न एक दिन अवश्य उनलाई पनि ठिक भइहाल्छ।
हजुर
अनि त्यसमा दुईजनै खुसी छन्, म यसमै खुसी छु।
हजुर हजुर पक्कै पनि एकदमै खुसी हुनुहुन्छ दुईजना होइन। तर पनि अब विक्रमजीको स्वास्थ्यमा अलिकति खराबी भएको कारणले गर्दाखेरि दुःख त पक्कै पनि लागिरहेको छ होइन, जसलाई पनि दुःख, जस हामी सबै सारा दर्शकलाई पनि दुःख लागेको छ।
हजुर हजुर हजुर
तर पक्कै पनि विक्रमजी एक दिन हिँड्नुहुनेछ होइन, अब पक्कै पनि उहाँको स्वास्थ्यमा सुधार आउनेछ, हिँड्नुहुनेछ र हामी सबैले हुन्छ हामीले अथवा तपाईँले एउटा पछि एउटा नाति नातिना देख्ने सपना पनि पुरा हुनेछ भन्ने आशा राखौँ होइन।
हजुर हजुर
जस्तो तपाईँ आफै पनि अलिकति अस्वस्थ हुनुहुन्छ होइन, तपाईँको पनि अब फाल्टै किसिमको एउटा बिरामी छ होइन, अहिले तपाईँको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर हजुर, मेरो अवस्था भन्दाखेरि यही दसैँ ताकातिर मैले दबाई खाइरहेको थिएँ।
हजुर
अनि बाबुलाई स्याहार्न पर्दा फेरि अब म सुतेको सुतै हुन्थेँ। अनि अब म दबाई खाएर सुतिसकेपछि अब मैले बाबुलाई स्याहार्न पाउँदिनँ भनेर मैले बिचमा दबाई छोडेको थिएँ।
हजुर ए
अनि दबाई छोडेको कारणले गर्दाखेरि मलाई व्यथा पल्झेछ कि मानसिक रोग छ मलाई।
हजुर
अब व्यथा पल्झेपछि अनि म भरतपुर गएर फेरि पहिलाकै डक्टरलाई देखाउँदाखेरि व्यथा पल्झेछ, तपाईँले टेन्सनबाट हुने कुराको होइन, त्यही माथि यस्तो व्यथालाई फेरि टेन्सन बढेको रहेछ, टाउको इसिजी गर्नुपर्छ भनेर अनि दबाई दिनुभयो।
हजुर हजुर हजुर
अनि त्यो खाएपछि म अलिकति ठिक ठाउँमा छु अहिले चाहिँ।
हजुर
पहिला त आफ्नै शरीर देख्दा पनि रिस उठ्थ्यो, आफै बोल्दा पनि रिस उठ्थ्यो, मैले के बोलेँ के भनेँ होला भनी याद हुन्थेन के, त्यति यादमा आउँथेन।
हजुर
अनि त्यहाँबाट छोराछोरीको त आफ्नो शरीरको त याद हुन्थेन भने छोराछोरीको झन् के नै याद हुन्थ्यो र।
हो हो।
अनि दबाई खाएपछि अनि मलाई अनि त्यस्तो रिस उठ्ने, अनि त्यहाँबाट झडङ्ग हुन मन लाग्ने, यसो उठेर हिँड्न मन लाग्ने, त्यस्तो चाहिँ अहिले भएको छैन।
हजुर। ए, जस तपाईँको यो मानसिक रोग चाहिँ अब धेरै टेन्सनहरू भएर, धेरै जिम्मेवारीहरू काँधमा आएको कारणले टेन्सन भएर यो रोगहरू चाहिँ आएको पछि आएको हो कि पहिलादेखि नै कस्तो के थियो यो तपाईँको बिराम?
डक्टरले हजुर होइन, म कान्छी छोरी अपरेसन गरेर निकालेको हो।
ए हजुर।
अनि त्यतिखेर रोग भएको हो, सुत्केरी भएको 15 दिनभित्रमा।
ए
अनि मैले बच्चालाई नै छोडेर दगुरेर हिँड्थेँ कि।
ए हजुर।
अब खोलाको यस्तो घाँटी घाँटी आउने खोलालाई खोला तरेर पनि गयो, अनि गोर्खादेखिबाट नारायणघाटसम्म कुदेर पनि हिँडेको हो, जङ्गल जङ्गल पनि हिँडेको हो।
है।
ए दुनियाँ दिवाना ठाउँ त कुट्दै हिँड्दै जाँदा श्रीमानले पछि पछि लिएर हिँड्दा हिँड्दा अनि त्यहाँबाट त जानी झाँक्री पनि लगाउनु भयो। अनि त्यहाँबाट पछि त्यति गर्दा गर्दा नि सधैँ कुदेर हिँडेको हिँडै हिँडेको हिँडै, बच्चा अब भर्खरको 15 दिनको बच्चा छोडेर हिँड्ने।
हजुर।
अनि ठुलो छोरीले गाउँ गाउँमा दुध खोजेर खुवाएर छोरीले झलुङ्गोमा हालेर हल्लाएर सुताउँथिन्। अनि त्यहाँबाट त्यसमाथि अनि पछि जानी झाँक्री लगाउँदा लगाउँदा चर्चमा पनि लिएर जानुभयो, ठिक भएन, जानी झाँक्री लगाउनु भयो।
हजुर।
अनि त्यसमाथि नारायणघाट भरतपुरमै भनौँ न, अनि सिँडाइ डक्टर भन्नेले अनि अहिले सिटिसन टाउको सिटिसन गरेर हेरेपछि मानसिक व्यथा रहेछ भनेर निकाल्दै के अरे पत्ता लगाउनु भयो।
हजुर। हजुर।
अनि त्यो माथि दबाई खाएको नि अहिले 12-13 वर्ष भइसक्यो।
ए हजुर।
अनि अस्ति जचाउन जाँदा पनि व्यथा पल्झेछ कसरी किन भनेर डक्टरले कराउनु भयो। अनि दबाई चाहिँ खाइराख्नु है भनेर भन्नुभयो। अनि त्यही भएर।
हजुर। हजुर। ओके, पक्कै पनि अब एउटा तपाईँमा यो अब हुन्छ नि एकदमै नराम्रो रोग लागेको छ होइन, पक्कै पनि एक दिन ठिक हुन्छ यो।
हजुर हजुर
अब त्यो पनि औषधि खाइरहनु भएको छ र खाइ पनि रहनुहोस् होइन, यो अलिकति डरलाग्दै बिराम पनि हो, एक दिन अवश्य पनि ठिक हुनेछ होइन।
हजुर हजुर
अब जस्तो अब तपाईँको आफ्नो रोग त छँदै नै छ, तर अझै त्योभन्दा ठुलो पीडा चाहिँ अब छोराकै कारणले गर्दा पनि भएको छ होइन। अब बिक्रम त्यस्तो अवस्थामा छ, अब एउटा जिउँदो लास भनौँ न, अब नहिँड्न सक्छ, नडुल्न सक्छ, नखान सक्छ आफैले होइन।
हजुर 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 हजुर
अब पहिलाको अवस्था र अहिलेको अवस्थामा त केही सुधार त छ, अब केही माया पाएको छ, साथ पाएको छ।
हजुर
पहिला एक्लो थियो होइन, उसमा अब हुन्छ नि एउटा मर्छु म मर्छु भन्ने खालको एउटा मात्रै सोच थियो, उसले पनि हामीलाई भनेको थियो होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
त्यस्तो भन्दाखेरि म तिमीभन्दा बरु मै पहिला मर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। छोराको मुखबाट म मर्न पाए हुन्थ्यो भन्ने शब्द निकाल्दाखेरि, छोराको मुखबाट त्यस्तो शब्द निकाल्दाखेरि बरु मै मर्न पाए हुन्थ्यो छिट्टो, छोराको मुखबाट यस्तो शब्द मैले सुन्न पर्यो।
हजुर।
म मर्ने बेलामा छोराले म मर्छु भन्दाखेरि आमाको मन त धेरै रोएर आउँछ कि। र त पनि मैले मुटुक मिचेर सहेर बसेको छु।
हजुर।
आफ्नो कोखीको घाउलाई यत्रो चोट पीडा परेको छ, साट्न मिल्ने भए मेरो ज्यान छोरालाई दिन्छु, छोरा जस्तो म भएर बस्थेँ लाग्छ।
हजुर।
तर त्यही माथि मेरो आफन्तहरू कोही थिएन जस्तो लाग्छ। अहिले धेरै आफन्तहरू हुनुभयो रहेछ। अनि सबैजनाले सहयोग गर्नुभयो, यस्तै सहयोग गरिदिनु होला।
हजुर।
मेरो त अब धेरै के अरे खर्च भइसक्यो। अब सबै वस्तुभाउ पनि बेचेँ, गहनापात पनि बेचेँ, चन्जा पनि उठाएँ। त्यति गरेर यो छोरालाई यहाँसम्म ल्याइरहेको थिएँ। धेरै पीडित छु, अहिलेसम्म यही उपचार गरेर हिँडिराखेको छु।
हजुर।
मेरो अब उपाय उपचार गर्ने उपाय केही छैन। अब त्यही अनुसारले देश विदेशमा भएको, नेपालतिर छरेर बस्नुभएको आफन्त इष्टमित्रहरूले मलाई धेरै सहयोग गरिदिनु होला। अनि त्यसमाथि कृष्ण ओलीले पनि सहयोग गर्नुभयो एक महिनाको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
देश विदेशमा भएको, नेपालतिर भएको यही कृष्ण ओलीले सहयोग गरेको रहेछ, अब हामीले सहयोग गर्न पर्दैन भन्ने सोच्नु होला। तर उहाँले एक महिनाको लागि मात्रै गर्नुभएको हो। अब त्यहाँदेखिबाट अब हामीले अब उपचार गर्दै हाम्रै खर्चमा गरेर हिँड्ने हो। यसमा अब हाम्रो खर्च अब थोरै थोरै सहयोग आइरह, त्यहीले गरिरहेको छु। अनि त्यसमा पनि फेरि हजुरहरूले हाम्रो दुःख र समस्या पीडितलाई देखेर धेरै सहयोग गरिदिनु होला, माया र सपोर्ट दिनुहोला। यसमा म धेरै धेरै माया र सपोर्ट र सहयोगले तैपनि मेरो छोरा हिँड्न सक्छन् कि भन्ने मलाई आशा लागेर हस्पिटल डुलाउँदैछु, लिएर हिँड्दैछु।
हजुर हजुर
अझै पनि सहयोग गरिदिइरहनु होला। हजुरहरूले गरेको सहयोगमा मेरो छोरालाई अवश्य हिँड्छन् भन्ने मलाई आशा छ। उहाँलाई सहयोग गर्नेहरूलाई, माया दिनेहरूलाई मेरो हृदयदेखिबाट करोड करोड धन्यवाद छ। एकदम हृदयदेखिबाट धन्यवाद, नमस्कार छ। हस्।
हस्, धन्यवाद। एक दिन पक्कै पनि बिक्रम हिँड्नेछ होइन, यो सबैले आशा गरौँ होइन, किनभने अब अहिले यो अवस्थामा हुनुहुन्छ तर उहाँको स्वास्थ्यमा पक्कै पनि सुधार आउनेछ।
हजुर हजुर
एक दिन बिक्रम हिँड्नेछ, हिँडेर हिँडडुल गर्नेछ, आफैले खानेछ, यो हामीले आशा पनि गरौँ र भगवान्सँग प्रार्थना पनि गरौँ।
हजुर हजुर हजुर
पक्कै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ पनि आफैमा एउटा बिरामी हुनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला र अब धेरै पनि चिन्ता नगर्नुहोला, किनभने अब बिस्तारै सुधार आउँदैछ होइन, आउने पनि छ र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।
हजुर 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 हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद आमा है।
मेरो स्वास्थ्यलाई पनि त्यति माया लाग्दैन कि मेरो छोराको परिवारको धेरै माया लाग्छ कि मेरो ज्यानको त मलाई त त्यति ख्याल गर्छु या यस्तो गर्छु के अरे राम्रो हुन्छु भन्ने मलाई त्यो सोच आउँदैन कि।
हजुर हजुर हजुर।
परिवारको छोराछोरीको मलाई चाहिँ एकदम हुने भए नि ज्यानै त्याग दिएर छोराछोरीलाई माया दिइरहेको छु कि मैले यति चाहिँ।
हो, छोराछोरीलाई जुनै पनि आमाले माया दिन्छन्।
हजुर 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 हजुर
छोराछोरी भनेको जस मैले अघि पनि भनिसकेँ होइन, एउटा मुटुको घाउ भन्छन् होइन, एउटा आफ्नो मुटुबाट निकालेको एउटा ऊ जस हुन्छ नि, एउटा चिज एक पाटा भनेर भन्छन् होइन।
हजुर
पक्कै पनि जुनै पनि आमालाई होइन छोराछोरी बिग्रियोस् कि होइन, अब त्यो कतै अब केही होस्, तर जस्तो अवस्थामा भए पनि छोराछोरी भनेको छोराछोरी नै हो होइन।
हजुर हजुर। छोराछोरी।
अब छोराछोरीले आमा बाबालाई सोच्ला नसोच्ला ठाउँमा छ, तर आमा बाबुले छोराछोरीलाई कहिले पनि नराम्रो सोच्दैन।
हजुर हजुर।
कुनै पनि आमा हुँदैन कि त्यस्तो निर्दयी जो छोराछोरीलाई नराम्रो सोच्ने होइन।
सोच्दैन। हजुर हजुर
र सबै आमा एउटै हुन्, सबै आमा भगवान् हुन् होइन।
हजुर
तपाईँ पनि एउटा त्यो आमा हुनुहुन्छ जो आफ्नो छोराको राम्रो चाहने आमा हुनुहुन्छ।
हजुर हजुर।
पक्कै पनि पिर नगर्नु होला,
हामी आमा बाबुआमाको लागि भनेको छोराछोरी भनेको धन सम्पत्ति भनेको नै छोराछोरी हो।
छोराछोरी हो। हजुर
अनि यसमै मलाई हो मेरो छोराछोरी धन सम्पत्ति नै हो मेरो लागि। अर्थ धन सम्पत्ति म केही देख्दिनँ, छोराछोरी नै हो धन सम्पत्ति भन्ने कुरा जस्तो लाग्छ कि मलाई।
हजुर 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 हजुर। ओके, धेरै धेरै धन्यवाद आमा, पिर नगर्नु होला।
हजुर यस
पक्कै पनि एकछिन बिक्रम सुधारमा आउनेछ। धेरै धेरै धन्यवाद।
हजुर हस् त देश विदेशमा भएकोहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ।
हस्, धन्यवाद।
यसरी नै सहयोग गरिदिनु होला, माया दिनुहोला।
हजुर
मेरो छोराको अवस्था देखेर एकदम उहाँहरूलाई धेरै धेरै एकदम उहाँहरूले आँटेको काम सफल होस्, उहाँहरूलाई एकदम खुसी होस्, उहाँहरूको नाम रहोस्, इज्जत रहोस्, यसमै मेरो आशिष होस्। उहाँहरूलाई नमस्ते छ, धन्यवाद।
हस् हस्।